गरी मैले जुन कुरा देशको लागि, मधेसको लागि सधैँ अहोरात्र खट्ने मान्छे म अशोक यादव, आज जुन न्यायालयले, सम्मानित अदालतले जुन निर्णय गर्यो, जुन आदेश गर्यो, त्यसलाई म स्वीकार्छु। र विभिन्न किसिमको राज्यले म माथि मुद्दाहरू दिएको छ, एउटा डाक्टर सुनि सोच राखेर हामीहरूमाथि जुन मुद्दा लगाइयो त्यो एकदम अब के भन्ने, त्यो एकदम निन्दनीय कुरा हो। त्यो म पटक पटक भनेको छु। र आम जनता सर्लाही जिल्लावासीलाई म हृदयदेखि नमन गर्न चाहन्छु कि मलाई जुन मतलब भ्रष्टाचारको विरोधमा, विकृतिको विरोधमा, गलत कामको विरोधमा म आवाज उठाउँदाखेरि सबैले मलाई साथ दिइरहेको छ, सुरुदेखि नै आइरहेको छ। त्यसको लागि खास गरी म यहाँका किसान, युवा, विद्यार्थी, महिला, पत्रकार साथीहरूलाई सबलाई म धन्यवाद पनि दिन चाहन्छु र म यो सम्मानित अदालतलाई पनि सम्मान गर्न चाहन्छु, किनकि न्यायपालिका न्याय आखिरमा कानुनको आधारमा कानुनले यो देश चल्ने हो, कानुनको सिस्टममा सबैलाई जानु छ। र पूर्वाग्रहित हिसाबले जुन म माथि मुद्दा लगायो त्यो आज कम्तीमा विभिन्न किसिमको कुराहरू थियो कि उसलाई जेल हाल्ने विभिन्न किसिमको कुराहरू आउँथ्यो, तर सम्मानित अदालतले श्रीमानले जुन आदेश दियो त्यसलाई म स्वीकार्छु। अब म पहिलादेखि नै भनिरहेको छु, पटक पटकमा भनिरहेको छु कि जुन भ्रष्टाचार, व्यतिथि, अन्याय, अत्याचारको विरोधमा म सधैँ लाग्नेछु। म आम जनताको कदममा कदम मिलाएर, काँधामा काँधा मिलाएर म अगाडि बढ्नेछु। सुरुदेखि मधेस आन्दोलनदेखि नै मेरो युवा अवस्था थियो, त्यो समयदेखि अहिलेसम्म म जनताको लागि कहीँ पनि कुनै समस्या आउँछ भनेदेखि म त्यस सबभन्दा अगाडि रहन्छु। आउने दिनमा पनि म त्यस्तो गलत काम गर्ने मान्छे, त्यस्तो व्यतिथि गर्ने, भ्रष्टाचार गर्ने मान्छेमाथि चाहे कोही अड्डा हो, चाहे कोही भी प्रमुख हो, त्यसको लागि हामीहरू आवाज उठाउँछु, त्यसको विरोध गर्छु, त्यसको कानुन प्रक्रियामा हामीहरू लग्छु त्यसलाई।